देशको आज राणाले पनि तामाङ समुदायमाथि दमन गर्यो, आज पञ्चायतले पनि गर्यो, शाहले पनि गर्यो, तर तामाङ समुदायले यो देशको स्वतन्त्रतामा, यो देशमा लोकतन्त्र प्रजातन्त्र स्थापना गर्ने क्रममा, लोकतन्त्र स्थापना गर्ने क्रममा, देशमा गणतन्त्र ल्याउने क्रममा तामाङ समुदायका हजारौं साथीहरूले चाहिँ आफ्नो जीवनको बलिदानी र कुर्बानी गर्नुभएको छ। तामाङ समुदायका कैयौं साथीहरूको, युवा साथीको जीवन बलिदानी र कुर्बानी पछाडि के भयो भनेर मलाई प्रश्न गर्नुहुन्छ होला। त्यो बीचमा कैयौं तामाङ चेलीको आज सिउँदो पुछिएको छ, कैयौं तामाङ समुदायका बालबालिका टुहुरो बन्नु परेको छ। त्यत्रो लडाइँ लडेर यो देशमा आज राणा शासन ढाल्न, पञ्चायत फाल्न र राजतन्त्रको अन्त्य गर्नको लागि तामाङ समुदायका कैयौं साथीहरूले आफ्नो जीवनको बलिदानी र कुर्बानी गर्नुभएको छ। त्यो कुरालाई सम्झेर अब हामी अगाडि आउन जरुरी छ। त्यस कारणले अहिले भर्खरै हामीले नृत्य देख्यौँ, तामाङ समुदायले आज हरेक कुरामा आफूलाई उत्कृष्ट साबित गर्यो। आज सङ्गीतको क्षेत्रमा, गायनको क्षेत्रमा प्रशान्त तामाङले इन्डियन आइडल टप गर्यो। नेपालमा सन्तोष लामा, बुद्ध लामाले इन्डियन आइडल टप गर्यो। खेलकुदको क्षेत्रमा, डान्सको क्षेत्रमा, आज हरेक क्षेत्रमा तामाङ समुदाय फर्स्ट भयो। तर तामाङ समुदाय किन पछि पर्यो भने तामाङ समुदायले राजनीतिक हार्यो। त्यस कारणले तामाङ समुदायले आउने दिनमा राजनीतिक जित्न जरुरी छ। यो देश र विश्व बदल्न सक्ने मूल नीति भनेको राजनीतिको, राजनीतिक जित्नको लागि धेरै काम गर्नु पर्दैन। तामाङ समुदाय एकताबद्ध र गोलबद्ध भएर अगाडि जान सक्नुपर्छ। तामाङ समुदायको जीवनस्तर बदलिन तामाङका छोराहरू, तामाङका युवाहरू, प्रतिनिधिहरू यो देशको राष्ट्रिय सभामा, यो देशको प्रतिनिधि सभामा, यो देशको प्रदेश सभा र स्थानीय सरकारको प्रमुखको नेतृत्व जुन दिन तामाङको छोराले गर्न सक्छ, यो देशलाई बदल्न सक्छ, यो देशमा नयाँ समाजको रूपमा रूपान्तरण गर्न सक्छ, नवीन समाजको रूपान्तरण गर्न, नवीन समाजको रूपमा निर्माण गर्नको लागि तामाङ समुदायको छोराले नेतृत्व गर्न सक्नुपर्छ। फेरि मलाई प्रश्न गर्नु, तामाङ समुदायको छोरा त्यत्रो काबिल छ त? किन छैन? तामाङ समुदायको छोराले जब ज्ञान प्राप्त गर्छ, अवसर प्राप्त गर्न सक्यो भने, जब एकचोटि कुलमान घिसिङले देशको विद्युत प्राधिकरणको प्रमुख मात्रै अवसर पाएको थियो, जहिले लोड सेडिङमा भएको देशलाई लोड सेडिङ मुक्त बनायो, अरबौं रुपियाँ घाटा भएको विद्युत प्राधिकरणलाई अरबौं रुपियाँको नाफामा लगो। यो तागत कुनै जातिमा थिएन, त्यो तामाङ जातको जातिसँग थियो, त्यो कुलमान घिसिङसँग थियो। त्यो कुलमान घिसिङ तपाईँ हाम्रो छोरा हो, तपाईँ हाम्रो भतिजो हो, तपाईँ हाम्रो काका हो। त्यस कारणले गर्दा अबको दिनमा तामाङले आफूलाई कमजोर ठान्नु पर्दैन। यो गणतन्त्र नेपाल हो। गणतन्त्र नेपालमा जनताको छोरो देशको राष्ट्र प्रमुख बन्न सक्छ भने तामाङको छोरा किन बन्न सक्दैन? प्रश्न यहाँ छ। किनकि त्यसै कारणले यहाँको बिचमा म अपिल गर्न चाहन्छु तपाईँको बिचमा, अब मकैको खेती, कोदोको खेती, धानको खेती होइन, अब हामीले ज्ञानको खेती गर्नुपर्छ। तामाङ समुदाय सधैँ गहुँको खेती गर्ने, मकैको खेती गर्ने, धानको खेती गर्ने, जाँडको खेती गर्ने, रक्सीको खेती गर्ने अनि ज्ञानको खेती नगर्ने। अब हामीले ज्ञानको खेती गर्नुपर्छ, अनि मात्र यो समाजलाई बदल्न सकिन्छ, समाजलाई नवीन समाजको रूपमा रूपान्तरण गर्न सकिन्छ। यो तागत तामाङको छोरासँग छ र हामीले हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ। म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तामाङ समुदायलाई, तपाईँलाई हामीलाई राज्यले प्रयोग गर्यो, पार्टीले पनि प्रयोग गर्यो, सडक सङ्घर्ष गर्नको लागि प्रयोग गर्यो, ढुङ्गा हान्न प्रयोग गर्यो, टायर बाल्न प्रयोग गर्यो, तर सदनमा प्रतिनिधित्व गर्ने बेला हामीलाई चुकायो। त्यस कारणले हामी चुक्नु हुँदैन। एकताबद्ध र गोलबद्ध भएर जुन दिन तामाङ समुदायका साथीहरू देशको नीति निर्माणको तहमा पुग्छन्, तब मात्रै हामी अनुकूल चाहिँ नीति नियम बन्नेछ, ऐन कानुन बन्नेछ। र त्यो नीति निर्माण मात्रै भएर हुँदैन, त्यसको कारण गरे त्यो निजामती ब्युरोक्रेसी लेभलमा तामाङको छोरा पुग्नुपर्छ। तामाङको छोराले लाउरे बन्नलाई छाती र तिघ्रा नापेर हुँदैन। यो देशको नीति निर्माणमा पुगेपछि नीति निर्माण कार्यान्वयन गर्नका लागि जुन दिन यो शिव सतासीको नगर प्रमुख बन्नुहोस् त तामाङको छोरा, तपाईँलाई कति शक्ति प्राप्त हुन्छ, झापाको सिडिओ बनेर आओस् त तपाईँलाई कति शक्ति प्राप्त हुन्छ। यो कुरालाई हामीले मध्यनजर गरेर अगाडि बढ्नुपर्ने छ। किनकि we are in 21st century, अहिले 21औं शताब्दीमा छौँ। तामाङको छोरा हतियार चाहिँदैन, तर्क र विचारले जोसँग लड्न तयार छ। सडक अब त्यसै कारणले सडक सङ्घर्षले मात्रै हाम्रो अधिकार प्राप्त हुन सक्दैन, सदनमा सङ्घर्ष गर्न जरुरी छ। सडकमा हामीले जति सङ्घर्ष गर्यौँ, अब सदनमा सङ्घर्ष गर्नका लागि हाम्रो अनुहारका मान्छेहरू राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा ल्याउनुपर्छ, अनि मात्रै समाज र देशलाई बदल्न सकिन्छ। यो तपाईँहरूको बिचमा म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। र हामीले अब अवसर खोज्न जरुरी छ। जब हामीले अवसर प्राप्त गर्न सक्छौँ, अवसर प्राप्त गरिसके तामाङको छोराले आत्मविश्वास हुन जरुरी छ, अग्रसर हुन जरुरी छ, तामाङको छोराले अध्ययन गर्न जरुरी छ, अनि मात्रै यो समाजलाई हामी बदल्न सक्छौँ। अझ तर दुःख लाग्दो कुरा, आज तामाङको छोरालाई बलिउडको सलमान खानको हिस्ट्री थाहा छ।
नेपालको पल्साको हिस्ट्री थाहा छ, तर तामाङकै छोरा भीमबहादुर तामाङको इतिहास थाहा छैन। तर तामाङकै छोरा कमरेड निर्मल लामाको इतिहास थाहा छैन, माइला लामाको इतिहास थाहा छैन, विष्णु कुमारी वाइबाको इतिहास तपाईँलाई थाहा छैन। विष्णु कुमारी वाइबा तामाङको छोरीले लेखेको शिरीषको फुल इङ्ग्लिसमा ट्रान्सलेट भएको छ, अमेरिकाको विश्वविद्यालयमा पढाइ हुन्छ। यस्तो त्यसै कारणले तपाईँलाई अपिल गर्न चाहन्छु म, तपाईँले सलमान खानलाई पनि चिन्नुहोस्, इतिहास जान्नुहोस्, पल्साको बारे पनि जान्नुहोस्, सँगसँगै भीमबहादुर तामाङको इतिहास पनि जान्नुहोस्, निर्मल लामाको इतिहास पनि पढ्नुहोस्, विष्णु कुमारी वाइबाको इतिहास पनि पढ्नुहोस्, अनि मात्रै यो देशलाई बदल्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ। जसले यत्रो ठुलो कुर्बानी गर्नुभएको छ भीमबहादुर तामाङले, यो कुर्बानीको कारणले गर्दा तपाईँ हामीले आज प्रजातन्त्र प्राप्त गर्यौँ, लोकतन्त्र प्राप्त गर्यौँ, गणतन्त्र प्राप्त गर्यौँ र आज जनताको छोरो देशको राष्ट्र प्रमुख बन्ने अवसर प्राप्त गरेको छ। त्यस कारणले अब हामीले शिक्षामा बदल्न जरुरी छ। शिक्षा बदल्दा के हुन्छ भन्दा, नबदल्दा के भयो? कबाट कलम, खबाट खरायो, गबाट चाहिँ गमला आयो, त्यस पछाडि ताबाट तबाट तराजु आयो, छबाट छेत्री बन्ने, तबाट तामाङ किन नबन्ने? तामाङ बन्नुपर्छ। अब डबाट डमरू मात्रै बन्ने, डबाट डम्फु बन्नुपर्छ। हाम्रो जातिको त्यो चाहिँ पहिचान हो डम्फु भनेको, किनकि डम्फुबाट आउने जुन म्युजिक धुन छ, विश्वमा डम्फुको म्युजिक र धुन खोज्न नेपाल आउनुपर्छ। त्यो तामाङ जातिको राष्ट्रिय बाजा डम्फु हो, जुन धुन कुनै बाजाबाट आउनु सक्दैन। यहाँको बिचमा म अपिल गर्न चाहन्छु, धेरै कुरा तपाईँको बिचमा राख्नुभन्दा 2861 सोनाम लोसारको यो पावन अवसरमा तामाङ जाति होइन सम्पूर्ण जातिहरूको जीवनमा दुःख होइन सुख मिलोस्, असफलता होइन सफलता मिलोस्, तपाईँले बाटोमा काँडा होइन फुल मिलोस् र तामाङ जातिले वर्षौँदेखि उठाइरहेको पहिचानको कुरा, प्रतिनिधित्व र पहुँचको कुरा राज्यको सबै निकायमा तामाङ जातिले प्राप्त गर्न सकोस्, यही शुभेच्छा सहित आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। लास्टो फ्याफुल्ला।